भारतवर्ष स्वतन्त्र भएको 74औं यो शुभ उपलक्ष्य, शुभ अवसरमा तपाईँ हामी सोनादा क्षेत्रिय एकीकृत समाजद्वारा यहाँ उपस्थित भएका छौँ। सबैलाई हाम्रो सोनादा क्षेत्रिय एकीकृत समाजको पक्षबाट न्यानो अभिवादन अनि स्वागत अनि शुभकामना चढाउन चाहन्छु। यो उत्सव आज भारतवर्षभरि एउटा खुसीको साथमा सम्पूर्ण भारतीयले आफ्नो भारत देश स्वतन्त्र बनाउनको निम्ति जुन वीर वीराङ्गना अनि शहीदहरूले आफ्नो प्राणको आहुति दिएका थिए, उनीहरूको सम्झनामा भारत स्वतन्त्र हुनुअघिदेखि सुरु भएको सिपाही विद्रोह, सिपाही म्युटिनीको इतिहासदेखि भारत स्वतन्त्र हुनुसम्मको जुन इतिहास छ, त्यहाँसम्म आइपुग्दा जतिजना वीर वीराङ्गनाले आफ्नो प्राणको आहुति दिएर यो देश आज जहाँ हामी तपाईँ सास फेरिरहेको छौँ, स्वतन्त्र दिवसको यो माहौलमा जहाँ भूमिमा तपाईँ र हामी आज खडा भएको छौँ, यो पावन भूमिमा आज तपाईँ र हामीले जुन यो स्वतन्त्र दिवस मनाइरहेको छौँ, त्यसको निम्ति हामीले आज सर्वप्रथम ती वीर वीराङ्गनालाई हामी सम्झनुपर्छ, जसको प्राणको आहुतिले गर्दा आज हामीले यो स्वतन्त्र भूमिमा आज उभिनु भएको छौँ। उहाँहरूलाई हाम्रो समाजको पक्षबाट, भारतीय भूतपूर्व सैनिकको पक्षबाट एउटा सम्झना चढाउन चाहन्छौँ। त्यसरी नै यो कार्यक्रम हामी प्रथमचोटि सोनादा क्षेत्रिय एकीकृत समाजको पक्षबाट सञ्चालनमा आइरहेको छ। हुन त यसलाई हामी भव्य रूपमा मनाउने एउटा सोच भए तापनि कोभिड-19को प्रकोपले जुन विश्वमा महामारी चलिरहेको छ, त्यो महामारीलाई नजर राख्दै आज हामीले यो एउटा सानो रूपमा हामीले एउटा औपचारिकता पुरा गर्नु मात्रै भनौँ न, यसलाई हामीले मनाउन लागिरहेछौँ र यसलाई सफल बनाउनुमा तपाईँ हामी जति पनि उपस्थित भएको छौँ, उहाँहरू सबैलाई हाम्रो समाजको पक्षबाट फेरि अभिनन्दन टक्राउन चाहन्छु। र यो कार्यक्रमलाई अगाडि बढाउनुको निम्ति सर्वप्रथम आज हामी देशको सिमानामा जसले रक्षा गर्दै, देशको सिमानालाई रक्षा गर्दै, जसले इतिहासदेखि आजसम्म, आज पर्यन्त आफ्नो प्राणको आहुति दिँदै अनि आफ्नो जीवनको अमूल्य समय खर्चेर देशको रक्षा गरिरहेको छ, ती भारतीय फौजीहरूलाई हामी सम्झना गर्दै आज हामीसँग उपस्थित भारतीय गोर्खा भूतपूर्व कल्याण सङ्गठन सोनादा शाखाका सम्पूर्ण सैनिकहरूलाई हामी सोनादा क्षेत्रिय एकीकृत समाजको पक्षबाट खदा अर्पण गर्दै सम्पूर्ण भारतीय भूतपूर्व सैनिकहरूलाई अथवा सैनिकहरूलाई जो आज सिमानामा खटिरहेछ, उहाँहरूलाई हामी एउटा सम्मान जनाउँदै उहाँहरू सबैलाई आज जति पनि उपस्थित छ उहाँहरूलाई हामी यहाँबाट खदा अर्पण गर्न चाहन्छौँ। सर्वप्रथम यो खादा कार्यक्रमको निम्ति जसले यो कार्यक्रम आयोजना गर्यो, सोनादा क्षेत्रिय एकीकृत पनि हामी यहाँबाट खदा अर्पण गर्न लागिरहेको छौँ। र हाम्रा सङ्गठनका सबैलाई हाम्रो सम्मान जनाउँदै विशेष भूतपूर्व सैनिक सङ्गठनका सम्पूर्णलाई हाम्रो समाजको पक्षबाट खदा अर्पण गरिदिने म अनुरोध गर्न चाहन्छु। विजय बमजनज्यूलाई कार्यक्रम अगाडि बढाइदिने म अनुरोध गर्न चाहन्छु।
सैनिक सावधान। भूतपूर्व सैनिक राष्ट्रिय ध्वजको सलामी देगा। राष्ट्रिय सलुट, सलुट। जनगण
जनगण मन अधिनायक जय हे भारत भाग्य विधाता। पंजाब सिंध गुजरात मराठा द्राविड उत्कल बंग। विंध्य हिमाचल यमुना गंगा उज्ज्वल जलधि तरंग। तव शुभ नामे जागे, तव शुभ आशीष मागे।
धन्यवाद।
यहाँ आएर दुई शब्द आफ्नो छोटोमा राखिदिने म विनम्र अनुरोध।
क्षेत्रीय एकीकृतका प्रतिनिधिवर्ग, साथै सदस्यवर्ग र भूतपूर्व सैनिक कल्याण सङ्गठनका सदस्यवर्गहरूलाई सर्वप्रथम त यस 74औँ इन्डिपेन्डेन्स डेको शुभकामना दिन चाहन्छु। र विशेष त आज हामी है भारतभरि नै यस इन्डिपेन्डेन्स डे मनाइरहेका छौँ। त्यसरी नै आज यहाँ पनि हामी एउटा औपचारिक रूपमा भए पनि यस सोनादा भालुटार ग्राउन्डमा एउटा इन्डिपेन्डेन्स डे मनाइरहेका छौँ। र हामीले यो इन्डिपेन्डेन्स डे मनाउनु पर्ने मुख्य त हाम्रो जुन 1947 साल 15 अगस्त 1947 सालको दिन है, हामीले यस दिनलाई साह्रै नै हामीले अब एउटा भाग्यमानी दिन मान्छौँ। किन भन्दाखेरि हामीले 200 सालको लामो सङ्ग्रामपछि हामीले भारतवर्ष स्वाधीन भएको र यसमा हामीले थुप्रै थुप्रै जातिहरूले यसमा योगदान दिएको छ। र आज विशेष त हामी भारतीय गोर्खेहरूले यस सङ्ग्राममा के कस्ता है योगदान दिएको छ त्यसको विषयमा म छोटो जानकारी दिलाउन चाहन्छु। र हामीले जहिले पनि भन्ने गर्दछौँ, जस्तै मराठी भयो, बङ्गाली भयो है, अरू जाति भयो, र यो स्वतन्त्र सङ्ग्राममा हाम्रा भारत दिएको छ। र आज हामीले जुन भूमिमा र जुन माटोमा एउटा सास फेर्न पाइरहेको छौँ र पाइला टेक्न पाइरहेको छौँ, यसमा पनि हाम्रा जति पनि अग्रज व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूको पनि ठुलो योगदान रहेको छन् है। र हामीले कुरा गर्नुपर्दा 1857को रिभोल्ट जुन हामी भन्ने गर्दछौँ, त्यसमा पनि हाम्रा भारतीय गोर्खेहरूले ठुलो योगदान दिएका छन्। त्यसरी नै हामीले 1907 सालको एउटा स्वदेशी मुभमेन्टमा पनि है हाम्रा भारतीय गोर्खेहरूले ठुलोभन्दा ठुलो योगदान दिएर यस स्वतन्त्र सङ्ग्राममा है आफ्नो बलिदान दिएका छन् र आफ्नो त्याग गरेका छन्। त्यसरी नै हामीले दार्जिलिङ तर्फबाट हेर्नुपर्दा दलबहादुर गिरी है, अगम सिंह गिरी है, हाम्रा धेरै धेरै अग्रज व्यक्तित्वहरू र हाम्रा प्रतिष्ठित व्यक्तित्वहरूले पनि निम्ति हाम्रो ठुलो भूमिका निभाएका छन्। र म के भन्न चाहन्छु भन्दाखेरि हाम्रो अहिले जातिलाई भनौँ न एउटा है विदेशीको लालछना लाग्ने छ, लाग्दै गर्दछ है, हामीलाई एउटा विदेशी भनेर एउटा औँला उठाउने काम भइरहेको छ। तर हामी के भन्न, हामी पनि अरू जाति झैँ, हामी पनि अरू जस्तै बङ्गाली, जस्तै पन्जाबी झैँ हामी पनि यस भारतका खाँटी नागरिक हौँ है। र हामीले पनि हजुरहरूले जस्तै अब उहाँ जुन जातिहरूले जस्तै यस स्वतन्त्र सङ्ग्राममा पनि जे जस्ता उहाँहरूले योगदान दिएका थिए, हाम्रा भारतीय गोर्खाहरूले पनि त्यस्ता योगदानहरू दिएर आज यो स्वतन्त्र सङ्ग्राम है गराउनुको निम्ति उहाँले ठुलो योगदान पुर्याएका छन् है। र हामी आज यस सोनादा क्षेत्रीय एकीकृतको पक्षबाट है फेरि पनि है भारतभरि छरिएका गोर्खे दाजुभाइहरूलाई साथै विदेशभरि छरेर बसेका गोर्खे दाजुभाइहरूलाई हामी है सोनादा क्षेत्रीय एकीकृतको तर्फबाट है यस 74 इन्डिपेन्डेन्स डेको है पावन उपलक्ष्यमा हामी है धेरै धेरै है शुभकामना दिन चाहन्छौँ। धन्यवाद।
हामीले मनाउन गइरहेको यो औपचारिक 74औँ भारत स्वतन्त्र दिवसको जुन कार्यक्रम हामी यहीँ समाप्त भएको घोषणा गर्न चाहन्छौँ। र तपाईँहरूलाई हामीले अघि नै हाम्रो समाजको वाट्सएप ग्रुपमा जनाइसकेका छौँ। यसपछि हाम्रो समाजको 23वटा समाज जसलाई हामीले पत्रचार गरिसकेका छौँ, ती समाजहरूलाई लिएर हाम्रो सभा सम्पन्न हुनेछ। आजको यो कार्यक्रम यही